हेलो नमस्कार। आज म याेमरि बनाउन जाँदैछु। मैले पनि फर्स्ट टाइम बनाउँदैछु। यसको लागि सामानहरू मैले रेडी गरिसकेको छु। चामलको पिठोबाट बनाइन्छ। मैले चामलको पिठो रेडी गरिसकेको छु। यसमा अब घिउ हालेर मैले यो चामलको पिठोमा घिउ मजाले मोल्दैछु सबैतिर हुने गरिकन हैन। अनि त्यसपछि मैले तातो पानी हालेर अनि यसलाई मजाले मुछेर यसको रोटी पोल्ने जस्तो डो बनाइन्छ, त्यस्तै खालको डो तयार गर्दैछु। मैले आफैले मोबाइलले भिडियो खिच्दै अनि आफैले डो बनाउँदै गर्दा अलिकति प्रब्लम गाह्रो भइरहेको छ, त्यही पनि बनाउँदैछु। अब मेरो डो तयार भइसकेको छ। अब यसलाई चाहिँ सफा कपडाले चाहिँ 15 मिनटसम्म छोपेर राख्नुपर्छ। म छोपेर राख्दैछु यसलाई सफा कपडाले। यसलाई 15 मिनटसम्म छोपेर राख्ने, 15 मिनटसम्म छोपेर राख्ने। त्यसपछि अब मैले चाहिँ चाकु तयार गर्दैछु। यसमा यो चाहिँ यसलाई खुदो भनिन्छ। उखु जुन उखुलाई पकाएर रस, उखुलाई पेलेर रस निकालेर अनि पकाएपछि यस्तो प्रकारको खुदो बन्दछ। यो हेर्दाखेरि मह जस्तै टाइपको हुन्छ। अनि अब यो खुदोलाई मैले चाहिँ तातो भाँडा तताएर राखेको छु। यो उम्ली पनि सक्यो। अब यसमा मैले तयार गरेको ड्राई फ्रुट्सहरू हाल्दैछु। यसमा थोरै घिउ राखेँ मैले अनि चलाइदिएँ। अनि त्यसपछि अब यसमा मैले थोरै दुध राख्दैछु। दुध राखेँ, त्यो दुध राखेर पनि चलाइदिएँ। अब अनि यसमा अब बाँकी रहेको ड्राई फ्रुट्सहरू राख्दैछु। मसँग मैले धेरै ड्राई फ्रुट्स त हालेको छैन, मसँग जति थियो त्यति मात्रै राखेको छु। अब यो चाहिँ मैले तिल भुटेर राखेको थिएँ, त्यो तिल हालेँ। अब यसलाई फेरि मैले मजाले जति चलाइदिएँ। त्यसपछि अब म यसमा चाहिँ यसमा अब मैले बदाम राख्दैछु, काजु बदाम। यो पनि हालेर मैले फेरि चलाइदिएँ। अनि यसमा अब फेरि मैले अर्को बदाम राखेको छु। अब यसलाई दुवैलाई मिक्स गरिदिएँ। अब यसलाई मजाले ठिक्क ग्यासमा, सानो ग्यासमा तताउने अनि ठिक्क ग्यासमा अब यसलाई पाक्नु दिनुपर्छ मजाले हैन। मजाले पाक्न दिनुपर्छ। ल हेर्नुहोस्, यो यस्तो यस्तो खालको पाक्यो। अब यो यसलाई सेलाउन दिने केही बेरसम्म, यस्तो हुन्छ सेलाउँदा। अब हेर्नु, मैले यो डोको मैले यस्तो गरेको छु। अब यसलाई मैले याेमरि बनाउन रेडी गर्दैछु। यसको लागि हातमा तेल दलेर दुईवटा हातले तल यस्तो चुच्चो बनाउँदै मिच्दै जाने तलतिर। अनि तलतिर चुच्चो बनाउँदै मिच्दै गए पछाडि त्यो चुच्चो बनिसकेको छ। अब यसलाई त्यो अब हामीले त्यहाँनिर त्यो चाकु हाल्नको लागि होल बनाउने ठाउँ मिलाउँदैछौँ। अब त्यसमा चाहिँ त्यो पछाडिको सेपलाई मिलाउँदैछु। मेरो पिठो अलिक खस्रो भएको छ कि त्यो भएर अलिकति गाह्रो भएछ, मसिनो पिठो बनाउनु पर्ने रहेछ। अब त्यसलाई बिचको चोरो औँलाले चाहिँ होल बनाउने। चोरो औँलाले होल बनाइसके पछाडि त्यो बुढी औँला र अरू बाँकी औँलाले प्रेसर दिँदै गर्दै गर्न त्यसलाई ठुलो होल बनाउने, त्यो जुन चाकु राख्ने ठाउँको होल। मेरो पिठो अलिकति खस्रो भएको हुनाले चाहिँ फुटिरहेको छ कि प्रब्लम भइरहेको छ। पिठो चाहिँ मसिनो हुनुपर्छ। मैले अलिक खस्रो भयो मेरो पिठो। अब त्यो होल बनिसके पछाडि त्यसमा अब हामीले अघि तयार गरेको मेरो चाकु सेलाइसकेको छ। अब त्यो चाकु हाल्छु मैले। अब चाकु हाल्दैछु। अब चाकु हाल्दाखेरि चाहिँ वरिपरि नलाग्ने तरिकाले हाल्नुपर्ने हुन्छ। अनि अब चाकु हालेपछि त्यसलाई अब समातेर यो हातको बुढी औँला र चोरो औँलाले मजा बिस्तारै प्रेसर दिँदै गर्दै गर्न त्यसलाई बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि यस्तो आफूले अब डिजाइन गर्ने, जस्तो डिजाइन गर्नु चाहिँ मैले यस्तो बनाएँ। यस्तो भयो मेरो उयो। हेर्नुहोस् त, याेमरि खासै राम्रो त भएन, फर्स्टचोटि बनाएको यस्तो भयो। ल सबैले मन पराइदिनु होला।